साबिक विजेता जनकपुरमाथि काठमाडौँको शानदार जित। नेपाल प्रिमियर लिगको सेकेन्ड एडिसन हिजो सोमबारबाट सुरु भइसकेको छ र पहिलो खेलमा नै फर्स्ट एडिसनको विजेता जनकपुर बुल्सलाई काठमाडौँ गोर्खाजले 5 विकेटको हार चखाएको छ। यसपालि पनि एनएसएल हाम्रै हो भनेर आएका जनकपुर बुल्सका फ्यानहरूलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ भने उनीहरूको मुखमा पनि बिर्को लागेको छ। काठमाडौँले जितको लागि पाएको 131 रनको टार्गेट 18 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। पहिला ब्याटिङ गरेको जनकपुरको तर्फबाट ओपनर लहिरु मिलान्थाले 7 रनमा आउट हुँदा आसिफ शेख 6 चौका र 1 छक्कासहित 54 रनमा आउट भए भने मयन यादव 34 रनमा र लहिरु सामराकुनले 22 रन बनाउन सफल भए। जनकपुरका लागि करण केसीले 1 विकेट, मिलिन कुमारले 3, साहब आलमले 1 र सन्तोष यादवले 1 विकेट लिन सफल भए। यता 131 रनको टार्गेट पछ्याएको काठमाडौँबाट ओपनर आकाश त्रिपाठीले 39 रन र बेन चार्ल्सवर्थले 46 रन बनाउँदा मिलिन कुमार 19, जोन सिम्पसन 13 र आदिल आलमले 8 रन बनाए। काठमाडौँबाट किशोर महतो, अनिल शाह, ललित राजवंशी, लोफ्टी इटन र सञ्जय कृष्णमूर्तिले समान 1-1 विकेट लिए। यो पटक विजेताले 1 करोड 20 लाख, दोस्रो टिमले 51 लाख र तेस्रो टिमले 15 लाख रुपैयाँ नगद प्राप्त गर्नेछ। आज चितवन र कर्णाली तथा विराटनगर र सुदूरपश्चिम बीच दुईवटा खेलहरू हुनेछन्। कसले जित्छ होला त गाइज? प्लिज कमेन्ट गर्नुहोला।